काँकरभिट्टाको मेची पुल चाहिँ भनेको वेस्ट बेङ्गाललाई छुन्छ भने यो चाहिँ तपाईँको बिहारलाई छुन्छ क्या। हामी अहिले इन्डियामा प्रवेश गरिसकेका छौँ है। ल हेर्नुहोस् है, यहाँ अगाडि बोर्ड पनि देख्न सक्नुहुन्छ है, भारतमै आपका स्वागत है। अहिले धेरै नै बनिएको रहेछ है साथीहरू। म पहिला आउँदाखेरि यो यहाँ सबै पुरै एकदमै धुलाम्य बाटो थियो। चन्द्रगढी गेट है, यो देखिराख्नु भएको चाहिँ चन्द्रगढी एयरपोर्ट चाहिँ यहाँबाट सिधै जानुपर्छ है, सिधै गएर अगाडि हो। यो चाहिँ एकदमै पोइन्ट हो यो चाहिँ हुलाकी राजमार्गको मेन पोइन्ट। हेर्नुहोस् पूर्वको यो नाका। Hello everyone, welcome back to the channel. फेरि आज तपाईहरुलाई इन्फर्मेटिभ भिडियो लिएर आएको छु। तपाईहरुका लागि भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु र आज चाहिँ म बिर्तामोडदेखि चन्द्रगढीतर्फ लागिरहेको छु। यो चाहिँ बिर्तामोड भद्रपुर यो नेसनल हाइवेको रूपमा पनि चिनिँदछ। यो हाइवे चाहिँ इन्डियाको बोर्डर भद्रपुर हुँदै मेची पुलसम्म जोडिएको अवस्था छ यो चाहिँ। र कहाँदेखि कहाँसम्म कामहरू सकिएछ यो हाइवेको हामी हेर्नेछौँ। 4 लेनको बाटो हो यो। र अहिलेको अवस्था कस्तो छ भद्रपुरसम्मको अवस्था आज हामी यो भिडियोमा हेर्नेछौँ। यताबाट सिधै चाहिँ सैनिक मोड गइन्छ गोल्दापतिर, यताबाट चाहिँ झापाको सदरमुकाम चन्द्रगढी हुँदै भद्रपुर हुँदै नेपाल इन्डिया बोर्डर पुग्न सकिन्छ। अहिले धेरै नै बनिएको रहेछ है साथीहरू। म पहिला आउँदाखेरि यो यहाँ सबै पुरै एकदमै धुलाम्य बाटो थियो, अहिले एकदमै बनिएको अवस्था पनि देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, बन्ने तर्खर धेरै भयो यो बन्ने तर्खरमा, तर कम्प्लिट कहिले भएन क्या यो बाटोहरू। बनिनु त तयार त गरेको रहेछ गर्नु चाहिँ, तर धेरै भयो भन्नु चाहिँ, तर यतिको चाहिँ बनिएकै भन्नुपर्छ है साथीहरू। पहिला हेरी चाहिँ इन्डिया नेपाल बोर्डर छुन्छ यसले पनि, तपाईँको यो सिधै भद्रपुरदेखि तल मेची पुललाई ठ्याक्क छुन्छ क्या यो। काँकरभिट्टाको मेची पुल होइन, यो चाहिँ भद्रपुरको मेची पुललाई छुने बाटो है। काँकरभिट्टाको मेची पुल चाहिँ भनेको वेस्ट बेङ्गाललाई छुन्छ भने यो चाहिँ तपाईँको बिहारलाई छुन्छ क्या। अहिले हामी भद्रपुर नगरपालिकामा प्रवेश गरेको छौँ। यहाँ यो पुलले छुटाउँछ भद्रपुर नगरपालिका र बिर्तामोड नगरपालिका। यहाँदेखि उता चाहिँ बिर्तामोड नगरपालिका हो, यहाँदेखि यता चाहिँ अब हामी भद्रपुर नगरपालिकामा प्रवेश गरेका छौँ, जुन चाहिँ झापाको सदरमुकाम भनेर पनि चिनिँदछ। यहाँ चाहिँ अहिले चाहिँ माटोहरू लेभलिङ गर्ने कामहरू भइरहेको रहेछ है साथीहरू। यता चाहिँ लगभग हामी अहिले चन्द्रगढी आइपुग्न आँटेका छौँ। ल हेर्नुहोस्, हेर्नुहोस् है, हामी लगभग चन्द्रगढी आइपुगेका छौँ। यो देखिराख्नु भएको चन्द्रगढी एरियाको यो दृश्य तपाईँले देखिराख्नु भएको छ है। ल हेर्नुहोस् है, कतिको कामहरू भइरहेछ, बनाउने कामहरू हेर्नु होला। यता साइडमा चाहिँ ढलहरू निर्माण भइसकेको छ, यो साइडमा ढल निर्माण भएको अवस्था छैन। ल हामी अहिले चन्द्रगढी यो देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है चन्द्रगढीको दृश्य, यो चाहिँ झापाको सदरमुकाम चन्द्रगढी है। ल हेर्नुहोस्, चन्द्रगढी चाहिँ भद्रपुर नगरपालिकामा पर्दछ है साथीहरू। यो चन्द्रगढी चाहिँ मेन चाहिँ झापाको सदरमुकाम भन्छ, झापाको हेडक्वार्टर हो। ल हेर्नुहोस् चन्द्रगढी गेट है, यो देखिराख्नु भएको चाहिँ। जति पनि कार्यालयहरू छ यहाँदेखि यता लेफ्ट लागेर जानुपर्छ, यतापट्टि छ कार्यालयहरू चाहिँ। ल हेर्नुहोस्, चन्द्रगढी एयरपोर्ट चाहिँ यहाँबाट सिधै जानुपर्छ है, सिधै गएर अगाडि हो। चन्द्रगढी एयरपोर्ट चाहिँ यहाँबाट अगाडि पर्दछ। अहिले हामी सगरमाथा चोक है, यो चाहिँ सगरमाथा चोक भन्छ यसलाई चाहिँ। अब भद्रपुर अलिक अगाडि, यहाँबाट चाहिँ भद्रपुर हस्पिटल पुग्न सकिन्छ है। यहाँ चाहिँ यहाँबाट यो एरियाबाट भद्रपुर बजार चाहिँ यताबाट पसेर जानुपर्ने हुन्छ है। म तपाईँलाई बजार पनि घुमाउने छु भद्रपुरको, तर तपाईँलाई म चाहिँ यहाँबाट चाहिँ अगाडि मेन जङ्सन यो हुलाकी राजमार्गको स्टार्टिङ पोइन्ट पूर्वको त्यो देखाउने छु। यो चाहिँ एकदमै पोइन्ट हो, यो चाहिँ हुलाकी राजमार्गको मेन पोइन्ट, जिरो पोइन्ट हो क्या, यो स्टार्टिङ पोइन्ट हो। यो चाहिँ हुलाकी राजमार्गको, यो देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सिधै नेपाल इन्डिया बोर्डर पुग्न सक्नुहुन्छ, मेची पुल यहाँबाट जान्छ, म त्यहाँ पनि लान्छु। यो चाहिँ देख्नुभएको छ, यो चाहिँ हुलाकी राजमार्ग हो है। यहाँबाट सिधै तपाईँ विराटनगर पनि पुग्न सक्नुहुन्छ होइन। यो चाहिँ एउटा जिरो पोइन्ट हो, यहाँदेखि स्टार्ट भएको छ हुलाकी राजमार्ग चाहिँ पूर्वको, र यताबाट चाहिँ इन्डिया बोर्डर पुग्न सक्नुहुन्छ। यो तपाईँको नेसनल हाइवे तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले म चाहिँ यो भद्रपुरको स्टार्टिङ पोइन्ट, हुलाकी राजमार्गको स्टार्टिङ पोइन्टदेखि तपाईँहरूलाई म देखाइरहेको छु। यो यहाँदेखि स्टार्टिङ भएर गएको छ हुलाकी राजमार्ग। अब हामी यता जानेछौँ। ल हेर्नुहोस् है साथीहरू, अहिले भद्रपुर तपाईँहरूलाई म देखाइरहेको छु। यही हाइवेबाट चाहिँ सुरु भएको छ है, भद्रपुरदेखि बिर्तामोडसम्म जोडिने पूर्व पश्चिम राजमार्ग यही हाइवे हो। यो हाइवे अब गएर नेपाल इन्डिया बोर्डरमा टच हुन्छ। म नेपाल इन्डिया बोर्डर पनि टच गराएर देखाउने छु तपाईँहरूलाई। ल हेर्नुहोस् भद्रपुर कस्तो छ, पहिला कस्तो थियो र अहिले कस्तो भएको अवस्था छ तपाईँहरूले देख्न सक्नुहुन्छ है। भद्रपुर बस पार्क चाहिँ यहाँ हो, ए बस स्ट्यान्ड यहाँभित्र हो। यो भद्रपुर मार्केट हेर्नुहोस्, बजार अझै भित्र पस्नुपर्छ है तपाईँको बजार घुम्नको लागि चाहिँ। हामी बजार पनि घुम्नेछौँ। ल हेर्नुहोस् भद्रपुर, ल हेर्नुहोस् त कस्तो छ भद्रपुर। ल हेर्नुहोस्, तपाईँहरूलाई भद्रपुर मैले क्लियरली देखाइरहेको छु, हेर्नु होला है भद्रपुरको अवस्था अहिलेको। सिधै बजार गइन्छ, अब यताबाट चाहिँ नेपाल इन्डिया बोर्डर पुग्न सकिन्छ। यहाँबाट हामी अलिकति अलिक अलिक अगाडि छ नेपाल इन्डिया बोर्डर, मेची पुल, यो भद्रपुरको मेची पुल है। दोकान चाहिँ खतरा छ क्या यहाँ चाहिँ नि, एकदमै सस्तो सस्तो मूल्यमा पाउँछ क्या सामानहरू। मैले पनि एक दुईवटा चिज चाहिँ यहाँ सपिङ गरेँ होइन, एकदमै सस्तो पाउँछ क्या, धेरै सस्तो उताभन्दा। ल हेर्नुहोस् त के पाउँदैन यहाँ, जे छ जे छ। ल हेर्नुहोस् त मार्केट, ल हेर्नुहोस् पूर्वको यो नाका। अब हामी यो पुल क्रस गर्ने बित्तिकै हामी इन्डियामा प्रवेश गर्नेछौँ क्या। ल हेर्नुहोस् नेपालको झन्डा फरफराइरहेछ। ल ल हेर्नुहोस् है, मैले तपाईँलाई नेपाल इन्डिया बोर्डर पनि लिएर देखाएको छु है। गलगलिया पर्छ यहाँ अगाडि, यो पुल पुरै नेपालकै पर्छ। ल देख्न सक्नुहुन्छ है, यो सबै नेपालै एरिया है, यो चाहिँ नेपालै पर्यो है यो चाहिँ साथीहरू। ल कस्तो मजाको ठाउँ छ नि होइन त। अब चाहिँ हामी इन्डियाको कस्टममा आइपुग्न आँट्यौँ है। अगाडि त्यहाँ कस्टम छ, चेक पोइन्ट, र त्यहाँ चाहिँ अलिकति भिडियो गर्न दिँदैन होला है। ल welcome to India Bihar साथीहरू, हामी अहिले इन्डियामा प्रवेश गरिसकेका छौँ है। ल हेर्नुहोस् है, यहाँ अगाडि बोर्ड पनि देख्न सक्नुहुन्छ है, भारतमै आपका स्वागत है, welcome to India है। ल हेर्नुहोस् इन्डियामा यस्तो छ है। ल इन्डिया फलफुल लाने हो कि है, सब्जी तरकारीहरू के चाहियो तपाईँलाई? हेर्नुहोस् त मार्केट। ल यो चाहिँ नेपाल इन्डिया बोर्डर क्रस गरेर आएको छु म। भद्रपुरको नेपाल इन्डिया बोर्डर क्रस गरेर आउँदाखेरि चाहिँ यो मार्केट भेटिन्छ। यो बिहारको मार्केट हो। गलगलिया यहीँ नजिकै पर्दछ। गलगलिया चाहिँ सिधै अगाडिबाट जान सकिन्छ, म त्यता चाहिँ लागिनँ। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ नेपाल इन्डिया बोर्डर, देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट गलगलिया हुँदै पानटेङ्गी, नक्सल, सिलगढी पनि निस्कन सकिन्छ है। यताबाट घुमेर जानुपर्छ। तर साथीहरू म निस्केको छु है तपाईँहरूलाई देखाएर। यो नेपाल इन्डिया बोर्डर पर्छ, यो चाहिँ भद्रपुरतिरबाट छिर्ने यो बोर्डर हो, नाका इन्डियन बोर्डर। यो चाहिँ सबै एरिया बिहारमा पर्दछ। र साथीहरू आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। फेरि नयाँ भ्लगमा तपाईँहरू समक्ष भेट हुने नै छ। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.